नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको समसामयिक सामान्य ज्ञान भिडियोमा। आजको समसामयिक भिडियो आधिकारिक स्रोतमा आधारित छ। यस भिडियोमा 2082 वैशाखदेखि श्रावण महिनासम्म 4 महिनाको अवधिमा घटेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू समावेश गरिएको छ। यसमा सरकारको बजेट, नीति तथा कार्यक्रमदेखि लिएर पुरस्कार, खेलकुद, विश्व रेकर्ड, सभा सम्मेलन, सूचकाङ्क, साहित्य र प्रविधिसम्मका सबै ताजा र महत्त्वपूर्ण जानकारीहरू समेटेका छौं। तपाई लोकसेवा, शिक्षक सेवा जस्ता प्रतियोगी परीक्षा तयारी गरिरहनु भएको छ वा सामान्य ज्ञान बढाउन चाहनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि एकै ठाउँमा सबै अपडेटहरू पाउनुहुनेछ जुन तपाईका लागि निकै उपयोगी हुनेछ। सुरु गरौं आजको समसामयिक सामान्य ज्ञान भिडियो। सुरुमा हामी हेर्नेछौं नेपाल र विश्वको वर्तमान आर्थिक परिदृश्य। यसमा निम्न विषयहरू समेटेका छौं। विश्व ब्याङ्कद्वारा दक्षिण एसियाली राष्ट्रको आर्थिक प्रक्षेपण, भारत विश्वको चौथो ठूलो अर्थतन्त्र, नेपालको आगामी 3 वर्षको आर्थिक प्रक्षेपण, नेपालको मौद्रिक नीति, नेपालको मुद्रास्फीति र विप्रेषण, नेपालको प्रादेशिक आर्थिक वृद्धि दर र योगदान, नेपालका प्रदेशहरूको बजेट, आर्थिक वर्ष 2082-83 को बजेटको समग्र रूपरेखा र वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081। यी सबै विषयहरू परीक्षाका लागि एकदमै महत्त्वपूर्ण छन्, त्यसैले राम्रोसँग हेर्नुहोला। अब यस खण्डको पहिलो विषयतर्फ लागौं। विश्व बैंकले हालै दक्षिण एसियाका देशहरूको आर्थिक प्रक्षेपण गरेको छ। बैंकले अप्रिल 2025मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर 5.8% रहने अनुमान गरिएको छ। त्यस्तै अर्को वर्ष अर्थात् सन् 2026मा यो वृद्धि दर बढेर 6.1% पुग्ने प्रक्षेपण गरिएको छ। अब नेपालको कुरा गरौं। सन् 2025मा नेपालको आर्थिक वृद्धि दर 4.5% हुने अनुमान गरिएको छ र सन् 2026मा यो बढेर 5.2% पुग्नेछ भन्ने प्रक्षेपण गरिएको छ। दक्षिण एसियाका मुलुकहरूमध्ये सबैभन्दा उच्च वृद्धि दर भुटानमा हुने देखाइएको छ भने सबैभन्दा कम वृद्धि दर अफगानिस्तानमा हुने अनुमान गरिएको छ। यसरी हेर्दा विश्व बैंकले देखाएको तथ्याङ्कले के जनाउँछ भने दक्षिण एसियाको समग्र अर्थतन्त्र विस्तार हुँदै जानेछ, तर मुलुक अनुसार परिणाम फरक फरक हुनेछन्। भारत विश्वको चौथो ठूलो अर्थतन्त्र। मे 2025मा प्रकाशित वर्ल्ड इको आउटलुक र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF का प्रतिवेदन अनुसार भारतले जापानलाई पछि पार्दै विश्वको चौथो ठूलो अर्थतन्त्र बनेको छ। हो, भारत चौथो ठूलो अर्थतन्त्र बनेको छ। भारतको कुल GDP बढेर 4.187 ट्रिलियन अमेरिकी डलर पुगेको छ। फेरि सुनौ, 4.187 ट्रिलियन अमेरिकी डलर, जबकि जापानको GDP 4.186 trillion मात्र छ। हो, जापानको GDP 4.186 trillion मात्र हो। यानी भारतले अलिकति मात्र अन्तरमा जापानलाई उछिनेर चौथो स्थान सुरक्षित गरेको हो। प्रतिवेदनले यसै पनि अनुमान गरेको छ, आगामी 3 वर्षभित्र भारतले जर्मनीलाई समेत उछिन्नेछ। हो, 3 वर्षमै भारत जर्मनीलाई उछिनेपछि विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्नेछ। नेपालको आगामी 3 वर्षको आर्थिक प्रक्षेपण। राष्ट्रिय योजना आयोगले 2082 असारमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्ष अब 2082-83 देखि 2084-85 सम्मको औसत आर्थिक वृद्धि दर 7.1% रहने अनुमान गरिएको छ। हो, 7.1% औसत आर्थिक वृद्धि दर। चालु आर्थिक वर्ष 2081-82 को अनुमान यस्तो छ। आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.99%। फेरि सुनौ, आधारभूत मूल्यमा 3.99%।
उपभोक्ता मूल्यमा 4.61%। फेरि सुनौ, उपभोक्ता मूल्यमा 4.61%। कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपी 61 खर्ब 7 अर्ब हो, 61 खर्ब 7 अर्ब। आर्थिक समीक्षा हेर्दा आव 2067-68मा नेपालको जीडीपी 15 खर्ब 59 अर्ब थियो। आज 15 वर्षपछि यो 5 गुणाले बढेको छ। फेरि भनौं, 15 वर्षमा जीडीपी 5 गुणाले बढेको छ। यस अवधिमा वार्षिक औसत वृद्धि दर 4.30% रह्यो। सबैभन्दा धेरै आव 2073-74मा 8.98%। फेरि सुनौ, 8.98%। सबैभन्दा कम आव 2076-77मा 2.37% हो, 2.37%। विगत 15 वर्षमा प्रति व्यक्ति आय उल्लेखनीय रूपमा बढेको छ। 2067-68मा प्रति व्यक्ति आय 818 अमेरिकी डलर थियो। फेरि सुनौ, 818 डलर। 2081-82मा पुग्दा प्रति व्यक्ति आय 1517 अमेरिकी डलर हुने अनुमान गरिएको छ। फेरि सुनौ, 1517 डलर। त्यसैले सम्झनुपर्ने कुरा, आगामी 3 वर्षको औसत आर्थिक वृद्धि दर 7.1%। चालु वर्षको जीडीपी 61 खर्ब 7 अर्ब। विगत 15 वर्षमा जीडीपी 5 गुणाले बढेको। वार्षिक औसत वृद्धि दर 4.30% र प्रति व्यक्ति आय 818 डलरबाट बढेर 1517 डलर। अब अर्को विषयतर्फ लागौं। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति 2082-83। यो नीति नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले 2082 असार 27 गते सार्वजनिक गर्नुभएको हो। प्रमुख प्रावधान: नीतिगत दर। नीतिगत दर 5%बाट घटाएर 4.5% कायम गरिएको छ। फेरि सुनौ, नीतिगत दर 4.5%। स्थायी तरलता दर 6.5%बाट घटाएर 6%। फेरि सुनौ, स्थायी तरलता दर 6%। निक्षेप सुविधा दर 3%बाट घटाएर 2.75%। फेरि सुनौ, निक्षेप सुविधा दर 2.75%। कर्जाको सीमा। निजी घर निर्माण तथा खरिद गर्न दिइने कर्जाको सीमा 3 करोड रुपैयाँ। फेरि भनौं, 3 करोड रुपैयाँ। पहिलो घर निर्माण वा खरिदको लागि कर्जा मूल्य अनुपात अर्थात् एलटिभी बढीमा 80%। फेरि सुनौ, बढीमा 80%। मार्जिन कर्जाको एकल ग्राहक सीमा 15 करोडबाट बढाएर 25 करोड रुपैयाँ पुर्याइएको छ। फेरि भनौं, 25 करोड रुपैयाँ। अन्य व्यवस्था। नेपालमा नियो ब्याङ्क स्थापनाका लागि कानुनी व्यवस्था गरिने। विदेश भ्रमणमा जानेले लैजान पाउने डलरको सीमा 2500बाट बढाएर 3000। फेरि सुनौ, 3000 डलर। त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाले कृषि वा व्यावसायिक कर्जाको लागि 10 लाख रुपैयाँसम्मको धितो आफैले मूल्याङ्कन गर्न सक्ने व्यवस्था गरिएको छ। फेरि भनौं, 10 लाख रुपैयाँसम्मको धितो। अब अर्को विषयतर्फ लागौं। नेपालको मुद्रास्फीति र विप्रेषण। नेपाल राष्ट्र ब्याङ्कले 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार मुद्रास्फीति इन्फ्लेसन मुद्रास्फीति दर 2.77%मा झरेको छ। मुद्रास्फीति दर 2.77%, जुन पछिल्लो 5 वर्ष यताकै सबैभन्दा न्यून बिन्दु हो। आर्थिक गतिविधिमा आएको शिथिलताका कारण उपभोक्ता मूल्य वृद्धि दर घटेको हो। विप्रेषण रेमिटेन्स वैशाखमा मात्र रु 1 खर्ब 65 अर्ब 30 करोड विप्रेषण भित्रिएको छ। 1 खर्ब 65 अर्ब 30 करोड, जुन हालसम्मकै मासिक रेकर्ड हो। आर्थिक वर्ष 2081-82को 10 महिनामा कुल विप्रेषण रु 13 खर्ब 56 अर्ब पुगेको छ। यसमा सम्झनुपर्ने मुद्रास्फीति दर 2.77% र हालसम्म सबैभन्दा धेरै विप्रेषण भित्रिएको 2082 वैशाख महिनामा। अब अर्को विषय। नेपालको प्रादेशिक आर्थिक वृद्धि दर र योगदान 2081-82। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रारम्भिक अनुमान अनुसार आर्थिक वर्ष 2081-82मा प्रदेशगत आर्थिक वृद्धि दर र जीडीपीमा योगदान निम्नानुसार रहेको छ। प्रादेशिक आर्थिक वृद्धि दर गण्डकी प्रदेश 5.51%। सर्वाधिक सबैभन्दा धेरै आर्थिक वृद्धि दर हुने प्रदेश गण्डकी प्रदेश बनेको छ। त्यस्तै बागमती प्रदेश 5.18%, कर्णाली प्रदेश 4.74%, लुम्बिनी प्रदेश 4.70%, मधेस प्रदेश 4.50%, कोशी प्रदेश 3.34% र सुदूरपश्चिम प्रदेश 3.32% सबैभन्दा कम आर्थिक वृद्धि दर हुने प्रदेश। अब जीडीपीमा प्रदेशगत योगदान हेरौं। बागमती 36.52%, सबैभन्दा धेरै बागमती प्रदेशको जीडीपीमा योगदान रहेको छ। त्यस्तै कोशी 15.90%, लुम्बिनी 14.23%, मधेस 13.16%, गण्डकी 8.98%, सुदूरपश्चिम 7.03%, कर्णाली 4.19%, सबैभन्दा कम कर्णाली प्रदेशको। अब अर्को विषयतर्फ लागौं। नेपालका प्रदेशहरूको बजेट आव 2082-83। नेपालका सातवटै प्रदेशले आर्थिक वर्ष 2082-83 का लागि कुल रु 2 खर्ब 87 अर्ब 70 करोड बराबरको बजेट प्रस्तुत गरेका छन्। यो बजेटले प्रदेशहरूको विकास र आर्थिक प्राथमिकतालाई प्रतिबिम्बित गर्दछ। बजेटको आकार, धेरै र कम बजेट भएका प्रदेशहरू। सबैभन्दा धेरै बजेट बागमती प्रदेशले रु 66 अर्ब 48 करोडको बजेट प्रस्तुत गरेको छ, जुन सात प्रदेशमध्ये सबैभन्दा ठूलो हो। सबैभन्दा कम बजेट गण्डकी प्रदेशले रु 31 अर्ब 98 करोडको बजेट ल्याएको छ, जुन प्रदेशगत बजेटमध्ये सबैभन्दा कम हो। पुँजीगत खर्च, प्राथमिकता र लगानी। बढी पुँजीगत खर्च मधेस प्रदेशले कुल बजेटको 64.41% पुँजीगत खर्चमा छुट्याएको छ, जुन सबै प्रदेशमध्ये सबैभन्दा बढी प्रतिशत हो। यसले विकास निर्माण र भौतिक पूर्वाधारमा प्रदेशको उच्च प्राथमिकता देखाउँछ। कम पुँजीगत खर्च कोशी प्रदेशले कुल बजेटको 47.68% पुँजीगत खर्चमा छुट्याएको छ, जुन प्रदेशहरूमा सबैभन्दा कम प्रतिशत हो। अब अर्को विषय। आर्थिक वर्ष 2082-83 को बजेटको समग्र रूपरेखा। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा 2082 जेठ 15 गते आर्थिक वर्ष 2082-83 का लागि कुल रु 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट प्रस्तुत गरिएको छ। बजेटको विनियोजन: चालु खर्च रु 11 खर्ब 80 अर्ब 98 करोड 60.1%, पुँजीगत खर्च रु 4 खर्ब 7 अर्ब 89 करोड 20.8%, वित्तीय व्यवस्थापन रु 3 खर्ब 75 अर्ब 24 करोड 19.1%। बजेटका प्रमुख लक्ष्यहरू: आर्थिक वृद्धि दर 6%, मुद्रास्फीति 5.5%मा सीमित राख्ने। बजेटका स्रोतहरू: कुल राजस्व रु 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदान रु 53 अर्ब 58 करोड, वैदेशिक ऋण रु 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋण रु 3 खर्ब। यो बजेटका स्रोतहरूबाट शाखा अधिकृतको परीक्षामा जोडा मिलाउने प्रश्न आएको थियो, ख्याल गर्नुहोला। अब मुख्य घोषणाहरू हेरौं। मुख्य घोषणाहरू। कर्मचारी र सामाजिक सुरक्षा। कर्मचारीको महँगी भत्ता रु 5000 पुर्याइयो। वृद्ध भत्ता पाउन 70 वर्ष उमेर पुग्नुपर्ने प्रावधान। सामाजिक सुरक्षा भत्ताका लागि रु 1 खर्ब 9 अर्ब विनियोजन। कृषि र उद्योग। 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउन चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिने। बाली तथा पशु बीमाको प्रिमियममा रु 2 अर्ब 30 करोड अनुदान। महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने। अन्य महत्त्वपूर्ण बुँदाहरू: एआई सेन्टर स्थापना गरिने। हरेक स्थानीय तहमा भूमि ब्याङ्क स्थापना गरिने। 16 वर्ष माथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र उपलब्ध गराइने। वित्तीय र पूर्वाधार। सहकारीका बचतकर्ताको रु 5 लाखसम्मको कर्जा सुरक्षण गरिने। एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिने। भौतिक पूर्वाधार मन्त्रालयलाई रु 1 खर्ब 52 अर्ब विनियोजन। अब अर्को विषयतर्फ लागौं। वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82।
प्रस्तुतकर्ता राष्ट्रिय तथ्याङ्क कार्यालय। प्रस्तुत मिति 2082 वैशाख 17। प्रमुख तथ्याङ्कहरू: कुल गार्हस्थ उत्पादन जीडीपी रु 61 खर्ब 7 अर्ब अनुमान, आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.99%, आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 4.61%, प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन 1496 अमेरिकी डलर, प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर, विप्रेषण रेमिटेन्स को हिस्सा कुल जीडीपीको 25.89%, कुल राष्ट्रिय बचत कुल जीडीपीको 36.24%, आयात वस्तु तथा सेवा कुल गार्हस्थ उत्पादनको 32.91%, निर्यात वस्तु तथा सेवा कुल गार्हस्थ उत्पादनको 8.74%। नेपाल र विश्वको वर्तमान आर्थिक परिदृश्य खण्डका विषयहरू यति नै। यस खण्डबाट परीक्षामा सोध्न सक्ने धेरै विषयहरू भएकाले राम्रोसँग अध्ययन गर्नुहोला। अब हामी अर्को खण्डतर्फ लाग्छौं। महत्वपूर्ण पुरस्कार, सम्मान, अवार्ड। यस खण्डमा निम्न मुख्य पुरस्कार, सम्मान, अवार्डको अलावा अन्य महत्वपूर्ण पुरस्कारहरू समेटेका छौं। मदन पुरस्कार 2081, राष्ट्रिय चलचित्र अवार्ड 2082, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार, राष्ट्रिय खेलकुद सम्मान 2082, इन्टरनेसनल बुकर पुरस्कार 2025, अबेल पुरस्कार 2025, मिस वर्ल्ड 2025, बेस्ट ब्याङ्क अवार्ड 2025 र अन्य महत्वपूर्ण पुरस्कारहरू। पुरस्कार, सम्मान, अवार्ड सम्बन्धी खण्डको पछि हामीले छुट्टै भिडियो बनाउनेछौँ, हेर्न नभुल्नुहोला। मदन पुरस्कार 2081 विजेता छुदेन काविमो उर्माल उपन्यासका लागि। उनी भारतीय नेपाली भाषी हुन्। पुरस्कार राशि रु 4 लाख रुपैयाँ। श्रेष्ठ सूचीमा परेका 7 पुस्तक छुदेन काविमोको उर्माल, रमेश भूषालको छालबाटो कैलाशदेखि गंगासम्म, कुमारी लामाको दर्जु संलाप, मनप्रसाद सुब्बाको पञ्चतत्वको पालाम, श्रेयस सुवेदीको बहुरूपी, सुधीर शर्माको भिक्षु व्यापार र विद्रोह, नेपालको भोटचिन सम्बन्ध र भारत र तीर्थ गुरुङको हिउँको गीत। वस्तुगत प्रश्नोत्तरमा कृति र लेखक खण्डमा यसबाट प्रश्न सोध्न सक्ने सम्भावना भएकाले यी कृति र लेखकलाई सम्झने प्रयास गर्नुहोला। मदन पुरस्कार 2080 मुकाम रणमैदान नामक औपन्यासिक कृतिका लागि साहित्यकार मोहन मैनालीलाई प्रदान गरिएको थियो। जगदम्बा श्री पुरस्कार 2081 प्रेमदेव गिरी, अघिल्लो वर्ष प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको। पुरस्कार राशि रु 4 लाख रुपैयाँ। नबिर्सनुहोस् है त, मदन पुरस्कार 2081 पाउने छुदेन काविगो हुन् भने 2080मा साहित्यकार मोहन मैनालीलाई प्रदान गरिएको थियो। त्यस्तै जगदम्बा श्री पुरस्कार 2081 प्राप्त गर्ने प्रेमदेव गिरी हुन् भने 2080मा प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको थियो। अब लागौं अर्को पुरस्कारतर्फ। राष्ट्रिय चलचित्र अवार्ड 2082। राष्ट्रिय चलचित्र अवार्ड 2082 निम्न शीर्षकमा निम्न व्यक्तिहरूलाई प्रदान गरिएको छ। उत्कृष्ट चलचित्र शाम्बाला, निर्देशक मिनबहादुर भाम। उत्कृष्ट अभिनेता विजय बराल, पूर्ण बहादुरको सारङ्गी। उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी, खुस्मा। उत्कृष्ट निर्देशक मिनबहादुर भाम, शाम्बाला। उत्कृष्ट सम्पादक भरत रेग्मी, पुजार सार्की। उत्कृष्ट छायाङ्कार पुरुषोत्तम प्रधान, पीताम्बर। उत्कृष्ट लेखन दीपक राजगिरी, छक्का पन्जा 5। उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र गाल्याङ 1, नेपाल भाषा। निर्णायक समिति प्रोत्साहन पुरस्कार अभिनेता प्रदीप खड्का, पुजार सार्की। यो अवार्डको आयोजक चलचित्र विकास बोर्ड रहेको छ। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 आङ छिरिङ शेर्पा, वातावरण संरक्षण अभियन्तालाई प्रदान गरिएको छ। पुरस्कार राशि रु 1 लाख रुपैयाँ।
उनको योगदानको कुरा गर्नुपर्दा जलवायु परिवर्तन सम्बन्धी चेतना अभिवृद्धिमा सक्रिय रहेका छन् भने उनी सगरमाथा आधार शिविरमा मानव मलमूत्र व्यवस्थापनका लागि ब्याग प्रविधिको प्रयोग गरी हिमाल सफाई अभियान सञ्चालन गर्दै आएका छन्। यही योगदान र विशेष कार्यका लागि शेर्पालाई यो पुरस्कार प्रदान गरिएको संस्थाले जनाएको छ। पुरस्कार प्रदान गर्ने संस्था मदन भण्डारी फाउन्डेसन हो भने यो पुरस्कार 2068 सालदेखि प्रदान गर्दै आएको छ। अब अर्को पुरस्कारतर्फ लागौं। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार। प्रत्येक प्रदेशबाट 2 जना कृषक गरी कुल 14 जनालाई राष्ट्रपतिद्वारा सम्मान गरिएको छ। पुरस्कार राशि जनही रु 2 लाख। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट पुरस्कृत व्यक्तित्वहरू कोशीबाट सुरेश कुमार मेहता र रमेश शाह, मधेसबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर, बागमतीबाट चेतप्रसाद ढकाल र दयाराम मसामशी, गण्डकीबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी, लुम्बिनीबाट जयपाल मौर्य र सुभाष कुर्मी, कर्णालीबाट गोविन्द ओली र भरतनाथ योगी र सुदूरपश्चिमबाट प्रेमप्रसाद जोशी र लोकबहादुर थापा। अब अर्को पुरस्कारतर्फ लागौं। राष्ट्रिय खेलकुद सम्मान 2082। राष्ट्रिय खेलकुद सम्मान 2082 युवा तथा खेलकुद मन्त्रालयले प्रदान गरेको हो। पुरस्कार राशि जनही 1 लाख रुपैयाँ। सम्मानित खेलाडीहरू पारा तेक्वान्दोका भरतसिंह महता, तेक्वान्दोका प्रेमबहादुर लिम्बू र वीरबहादुर महरा, कबड्डीका अनुजा कुलुङ राई र मानमती विष्ट, महिला फुटबलर दीपा शाही। त्यस्तै सम्मानित प्रशिक्षक तेक्वान्दोका कविराज नेगी, बक्सिङ निर्णायक धनकुमार मैनाली, चिकित्सकतर्फ राजु डंगोल महर्जनलाई सम्मान गरिएको थियो भने खेलकुद पत्रकारिता सम्मान श्रीलोचन राजोपाध्यायलाई गरिएको थियो। अब लागौं अर्को पुरस्कारतर्फ। छिन्नलता गीत पुरस्कार 2081। छिन्नलता गीत पुरस्कार 2081 प्राप्त गर्ने कलाकारहरू गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत फुयाल, गायनतर्फ इतु जोजिजु, रामभक्त जोजिजु। युवा प्रतिभा पुरस्कार एसडी योगी। पुरस्कार राशि छिन्नलता गीत पुरस्कारको राशि रु 1 लाख र युवा प्रतिभा पुरस्कारको राशि रु 50,000 रहेको छ। यो पुरस्कार छिन्नलता गीत पुरस्कार गुठीले प्रदान गर्दछ। प्रतिष्ठित अन्तर्राष्ट्रिय अवार्डहरू ओस्लर कप उपाधि अमेरिकन कलेज अफ फिजिसियन विजेता डाक्टर रिया बोहोरा, उनी यो उपाधि जित्ने पहिलो नेपाली चिकित्सक हुन्। इन्टरनेसनल बुकर पुरस्कार 2025। इन्टरनेसनल बुकर पुरस्कार 2025 का विजेता भारतीय लेखिका बानु मुस्ताक, कथा संग्रह हर्ट ल्याम्प। उनी यो पुरस्कार पाउने कन्नड भाषाकी पहिलो साहित्यकार हुन्। सो कथा संग्रहलाई दीपा भास्तीले अंग्रेजीमा अनुवाद गरेकी हुन्। यो पुरस्कारको राशि 50,000 पाउन्ड रहेको, जुन लेखक र अनुवादक बीचमा बराबरी बाँडिन्छ। स्पेल्थन सिमरिक अवार्ड 2025 विजेता पत्रकार चिरन शर्मा। यो अवार्ड पाउने पहिलो गैर आवासीय नेपाली। यो पुरस्कार लन्डन स्थित स्पेल्थन सिमरिक अवार्ड ट्रस्टले प्रदान गर्ने गर्दछ। अबेल पुरस्कार। अबेल पुरस्कार 2025 जापानका मासाकी कासिवारालाई प्रदान गरिएको छ। बीजगणितीय विश्लेषण र प्रतिनिधित्व सिद्धान्तमा उनका मौलिक योगदानका लागि, विशेष गरी डी मोड्युलहरूको सिद्धान्तको विकास र क्रिस्टल ग्राफहरूको आविष्कारको लागि यो पुरस्कार प्रदान गरिएको संस्थाले जनाएको छ। अबेल पुरस्कारलाई गणितको नोबेल पुरस्कार भनेर चिनिन्छ भने यो पुरस्कार Norwegian Academy of Science and लेटरले प्रदान गर्दछ। यो पुरस्कार पहिलो पटक सन् 2003मा जिन पियरेलाई प्रदान गरिएको थियो। अब अर्को पुरस्कारतर्फ लागौं। मिस वर्ल्ड 2025 विजेता थाइल्यान्डकी सुचाता चुवाङश्री। यो थाइल्यान्डको पहिलो मिस वर्ल्ड उपाधि हो। आयोजक संस्था मिस वर्ल्ड अर्गनाइजेसन, संस्थाका प्रमुख जुलिया मोर्ले।
आयोजक राष्ट्र र स्थान। यसको 72औं संस्करण भारतको हैदराबाद स्थित हिटेक्स एक्जिबिसन सेन्टरमा 31 मे 2025मा सम्पन्न भएको। प्रतियोगितामा भाग लिने देशहरूको संख्या यस संस्करणमा 108 देश र क्षेत्रहरूका सहभागीहरू। पहिलो संस्करण सन् 1951मा, विजेता स्विडेनकी किकी हाकान्सन। नेपालको प्रतिनिधित्व श्री इच्छा प्रधानले गरेकी थिइन्। उनी मिस नेपाल 2023की विजेता सुन्दरी हुन्। अन्य महत्त्वपूर्ण सम्मान तथा पुरस्कारहरू: भोइस अफ नेपाल सिजन 6को उपाधि प्रोसेस पाण्डे, धादिङ, राष्ट्रिय लेखक पुरस्कार आख्यानकार ध्रुवचन्द्र गौतम, वानिरा प्रज्ञा पुरस्कार 2081 रामकुमार पाण्डे, उत्तम शान्ति पुरस्कार 2081 जीवा लामिछाने, कृति अक्षत अन्टार्कटिका, राष्ट्रिय पत्रकारिता पुरस्कार 2081 सागर पण्डित, सम्पादक, नेपाल समाचार पत्र, हेमबहादुर मल्ल सम्मान 2082 पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082 राष्ट्रिय सूचना आयोग, वरिष्ठ पत्रकार तारानाथ दाहाल, मिसेस डिवा नेपाल 2025 सङ्गीता अधिकारी, काठमाडौँ, फोटो पत्रकारिता एवार्ड 2025 मनोज शाही र कविता थापा, गोर्खापत्र, मधुपर्क सम्मान 2082 पद्य कवि ज्ञान उदास, गद्य कथाकार ध्रुव सापकोटा र खुला प्रतिभा कथाकार पद्मावती सिंह। अब अर्को पुरस्कारतर्फ लागौं। The bankers technology award 2025 पुरस्कृत ब्याङ्क नबिल ब्याङ्क लिमिटेड। अवार्ड प्रदान गर्ने संस्था विश्व प्रसिद्ध फाइनान्सियल टाइम्स समूह अन्तर्गतको the bankers सम्मानको कारण एसिया प्रशान्त क्षेत्रमा उत्कृष्ट प्रविधि प्रयोगका लागि। त्यस्तै ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025 ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले प्राप्त गरेको छ। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको छ, जसले यसको निरन्तर उत्कृष्टता प्रमाणित गर्दछ। Infosys Finacle Innovation Award. Infosys Finacle Innovation Award 2025 अन्तर्गत विभिन्न विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली ब्याङ्कहरू: बिजनेस मोडेल इनोभेसन विधा अन्तर्गत platinum award Machhapuchhre bank, channel innovation विधा अन्तर्गत gold award Kumari bank limited, modern technologies led innovation विधा अन्तर्गत platinum award Prabhu bank limited, process innovation विधा अन्तर्गत gold award NIC Asia bank limited र प्रडक्ट इनोभेसन विधा अन्तर्गत gold award global IME bank limited. Infosys Finacle भारतीय बहुराष्ट्रिय कम्पनी हो। अवार्ड, सम्मान, पुरस्कार खण्ड यति नै। अब हामी अर्को खण्डमा प्रवेश गर्दछौं। खेलकुद। खेलकुद खण्ड अन्तर्गत यो 4 महिनामा भएका निम्न खेलहरू समावेश गरिएको छ। तेस्रो नेपाल सुपर लिग NSL 2025, Indian premier league IPL 2025, Nepali karate star Erika गुरुङको विश्व वरीयतामा छलाङ, UEFA Nations League football 2025, ACC Men's U16 East Zone Cup cricket 2025 र रविन्द्र ढाट MFN champion 17का विजेता। अब सुरु गरौं खेलकुद खण्डको पहिलो भिडियो। तेस्रो नेपाल सुपर लिग NSL। तेस्रो नेपाल सुपर लिग NSL 2025को च्याम्पियन ललितपुर सिटी FC बनेको छ। फाइनल खेलमा पोखरा थन्डर्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि जित्न सफल भएको हो। ललितपुरले लगातार दोस्रो पटक उपाधि जितेको हो। पुरस्कार रकम विजेता रु 80 लाख र उपविजेता रु 30 लाख। व्यक्तिगत अवार्ड जित्ने खेलाडीहरू: सर्वोत्कृष्ट खेलाडी आयुष घलान, पोखरा थन्डर्स, उत्कृष्ट गोलरक्षक प्रिसो, पोखरा थन्डर्स, सर्वाधिक गोलकर्ता अहमद हिजाजी, Dhangadhi FC, emerging player Santosh Khatri, Lalitpur city FC र फेयर प्ले अवार्ड झापा एफसीले प्राप्त गर्यो। अब अर्को खेलकुदतर्फ लागौं।
Indian Premier League. Indian Premier League IPL 2025 18औं संस्करण हो। आइपिएल 2025 को फाइनल खेलमा पन्जाब किङ्सलाई 6 रनले पराजित गर्दै रोयल च्यालेन्जर्स बेंगलुरु विजेता बनेको हो। यो बेंगलुरुको पहिलो उपाधि हो। पुरस्कार रकम: विजेता 20 करोड भारतीय रुपैयाँ र उपविजेता 12.5 करोड भारतीय रुपैयाँ। मुख्य व्यक्तिगत अवार्ड प्राप्त गर्ने खेलाडीहरू: सर्वाधिक run orange cap Sai Sudharsan 759 run, Gujarat टाइटन्सका खेलाडी। सर्वाधिक विकेट पर्पल क्याप प्रसिद्ध कृष्ण 25 विकेट, गुजरात टाइटन्सका खेलाडी र player of the series Suryakumar Yadav, Mumbai इन्डियनका खेलाडी। हालसम्म सबैभन्दा धेरै उपाधि जित्ने टिम चेन्नई सुपर किङ र मुम्बई इन्डियन हुन्। यी दुई टिमले 5-5 पटक उपाधि जितेका छन्। आइपिएलको पहिलो संस्करण सन् 2008 भएको थियो र विजेता राजस्थान रोयल्स बनेको थियो। अब अर्को खेलतर्फ लागौं। नेपाली कराते स्टार एरिका गुरुङको विश्व वरीयतामा छलाङ मारेकी छिन्। विश्व कराते महासंघद्वारा जारी वरीयतामा एरिकाले 50औं स्थानबाट 27औं स्थानमा छलाङ मारेकी हुन्। मोरक्कोमा भएको कराते वान प्रिमियर लिगमा कांस्य पदक जितेपछि उनको वरीयतामा सुधार आएको हो। हिमालयन वारियरका नामले परिचित एरिकाले इन्डोनेसियामा भएको 10औं विश्व सितोरियो च्याम्पियनसिपमा आधिकारिक पहिलो अन्तर्राष्ट्रिय स्वर्ण पदक जितेकी थिइन्। चीनको हाङझाउमा सम्पन्न 19औं एसियाली खेलकुदमा रजत पदक, पोखरामा सम्पन्न 9औं राष्ट्रिय खेलकुदमा स्वर्ण पदक, अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा स्वर्ण पदक, युएस ओपन कराते च्याम्पियनसिपमा स्वर्ण र रजत पदक। एरिकाले यस्ता धेरै पदकहरू जितेकी छिन्, जसबाट हामीले केही खेल र पदक मात्र यहाँ उल्लेख गरिएको हो। उनी सबै खेलमा पदक जितेकी छिन्, एक दुईवटा बाहेक। अब अर्को खेलतर्फ लागौं। UEFA Nations League football. UEFA Nations League football 2024-25 को फाइनलमा निर्धारित समयमा 2-2 गोल बराबरीमा सकिएपछि खेल ट्राइब्रेकरमा गएको थियो। ट्राइब्रेकरमा 5-3 गोल अन्तरले स्पेनलाई हराउँदै पोर्चुगलले उपाधि जितेको हो। पोर्चुगलको यो दोस्रो उपाधि हो। यो प्रतियोगिताको आयोजक राष्ट्र जर्मनी रहेको थियो। पोर्चुगल यसअघि 2018-19 को पहिलो संस्करणको विजेता थियो। अब लागौं अर्को खेलतर्फ। ACC Men's U16 East Zone Cup Cricket. ACC Men's U16 East Zone Cup Cricket 2025 को फाइनल खेलमा सिंगापुरलाई 2 विकेटले पराजित गर्दै नेपाल विजेता बनेको हो। यससँगै नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको हो। व्यक्तिगत अवार्ड प्राप्त गर्ने खेलाडीहरू: सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव र सर्वोत्कृष्ट बलर विपिन शर्मा, दुवैजना नेपाली खेलाडी हुन्। अब लागौं अर्को खेलतर्फ लागौं। भारतको नोइडामा सम्पन्न भएको प्रतिष्ठित एमएफएन च्याम्पियन 17को उपाधि रविन्द्र ढाँटले जितेका छन्। उनी यो उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। खेल मिति 2082 साउन 18 गते, 2 अगस्त 2025। फाइनल खेलमा उनले भारतका चुनरेङ कोरेनलाई पराजित गरे। The Indian rhino उपनामले चिनिने कोरेनको शक्तिशाली रेस्लिङको बावजुद रविन्द्रले शान्त संयोजन र कुशल रणनीतिका साथ जित हासिल गरे। यो जितले नेपाली मिक्स्ड मार्शल आर्ट्स MMA को क्षेत्रमा नयाँ इतिहास रचेको छ। यो जितले नेपालका अन्य युवा खेलाडीहरूलाई पनि अन्तर्राष्ट्रिय स्तरमा सफलता हासिल गर्न प्रेरणा प्रदान गरेको छ। फेरि पनि रविन्द्र ढाँटलाई हार्दिक बधाई। यससँगै खेलकुद खण्डको विषयहरू यति नै। बाँकी वा छुटेका खेलकुद समावेश गरेर छुट्टै भिडियो लिएर आउनेछौँ। अब लागौं समसामयिक जीकेको अर्को खण्डतर्फ। निधन खण्ड। भनिन्छ मान्छेको जन्म र मृत्यु सत्य हो। यही एउटा सत्य अर्थात् मृत्यु। यस अवधिमा मृत्युवरण गर्नुभएका प्रतिष्ठित व्यक्तिहरूको विवरण यस खण्डमा समेटेका छौं, जसमा Pope Francis, Jose Alberto Pepe Mujica Cordano, Durlabh Kumar Thapa, Suryanarayan Shahi, Pradeep Nepal र गणेश रसिक। पोप फ्रान्सिसको निधन सन् 2025 अप्रिल 21 तारिकका दिन 88 वर्षको उमेरमा भएको हो।
उनी रोमन क्याथोलिक चर्चका पूर्व प्रमुख, पहिलो ल्याटिन अमेरिकी र जेसुइट पोप थिए। उनले चर्चलाई अझै समावेशी र गरिब मैत्री बनाउन महत्त्वपूर्ण कदमहरू चालेका थिए। उनले जलवायु परिवर्तन र सामाजिक न्यायको विषयमा समेत सशक्त आवाज उठाएका थिए। जोसे अल्बर्टो पेपे मुजिका कोडाणोको सन् 2025मा 13 तारिकका दिन 89 वर्षको उमेरमा भएको हो। उनी उरुग्वेका पूर्व राष्ट्रपति हुन्। उनी आफ्नो सादगी जीवनशैलीका कारण विश्वकै गरिब राष्ट्रपति भनेर चिनिन्थे। उनले आफ्नो तलबको 90% भाग परोपकारी कार्यमा दान दिन्थे। उनले गाँजालाई वैधानिक बनाउने, समलिङ्गी विवाहलाई मान्यता दिने र गर्भपतनलाई वैधानिक बनाउने जस्ता क्रान्तिकारी नीतिहरू लागू गरेका थिए। दुर्लभ कुमार थापा। दुर्लभ कुमार थापाको निधन 2082 वैशाख 10 गते भएको हो। उनी पूर्व प्रहरी महानिरीक्षक हुन्। उनले 2035 साउनदेखि 2039 जेठसम्म प्रहरी प्रमुखको रूपमा कार्य गरेका थिए। नेपाल प्रहरीमा सुशासन र व्यावसायिकता स्थापना गर्न उनको महत्त्वपूर्ण भूमिका थियो। सूर्यनारायण शाही। सूर्यनारायण शाहीको निधन 2082 वैशाख 15 गते भएको हो। उनी राउटे समुदायका मुख्य मुखिया थिए। उनको निधनसँगै राउटेको जनसङ्ख्या 135मा झरेको छ। राउटे समुदायको अस्तित्वमाथि थप सङ्कट आएको छ। अध्ययन प्रतिवेदन अनुसार मद्यपान र धूम्रपानको अत्यधिक सेवनले उनीहरूको मृत्यु हुने गरेको छ। प्रदीप नेपाल। प्रदीप नेपालको निधन 2082 वैशाख 23 गते भएको हो। उनी वामपन्थी नेता, पूर्व मन्त्री र साहित्यकार हुन्। उनी 2051 सालमा मनमोहन अधिकारीको सरकारमा सूचना तथा सञ्चार मन्त्री र 2063 सालमा गिरिजा प्रसाद कोइरालाको सरकारमा शिक्षा तथा खेलकुद मन्त्री थिए। उनको देउमाईको किनारमा, मुक्त आकाशको खोजीमा लगायत 4 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित छन्। गणेश रसिक। गणेश रसिकको निधन 2082 जेठ 18 गते भएको हो। उनी प्रसिद्ध गायक तथा सङ्गीतकार हुन्। नेपाली साङ्गीतिक क्षेत्रमा उनको ठूलो योगदान छ। उनले धेरै लोकप्रिय गीतहरूमा सङ्गीत भरेका थिए र आफू पनि गायकको रूपमा सफल थिए। निधन खण्ड यति नै। अब हामी अर्को खण्डतर्फ लाग्छौं। नियुक्ति। नियुक्ति खण्डमा हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिष्ठित नियुक्ति समेटेका छौं, जसमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, जर्मनीका चान्सलर, 267औं पोप, विश्व स्वास्थ्य संगठन WHO को कार्यकारी सदस्य र AFPPD को युवा समितिका अध्यक्ष। अब सुरु गरौं नियुक्ति खण्डका विषयहरू। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई नियुक्ति गरिएको छ। सरकारले उनलाई 2082 जेठ 6 गते 18औं गभर्नरमा नियुक्त गरेको हो। उनी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अन्तर्राष्ट्रिय श्रम संगठनमा आर्थिक सल्लाहकार, चीन र अमेरिकाको अर्थतन्त्रका अध्येता समेत हुन्। यसभन्दा अगाडिका गभर्नर महाप्रसाद अधिकारी थिए भने प्रथम गभर्नर हिमालय शमशेर जबरा हुन्। गभर्नरको कार्यकाल 5 वर्ष हुने व्यवस्था छ। अब अर्को नियुक्तितर्फ लागौं। त्रिभुवन विश्वविद्यालयका उपकुलपति। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याललाई 2082 असार 25 गते नियुक्ति गरिएको छ। उपकुलपति सिफारिस समितिले असार 23 गते अर्यालसहित 3 जनाको नाम सिफारिस गरेकोमा प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले अर्याललाई उपकुलपतिमा नियुक्त गरेका हुन्। अर्याल चर्चित हास्य व्यङ्ग्यकार भैरव अर्यालका जेठा छोरा हुन्। उनी जल तथा मौसम केन्द्रीय विभागका प्रमुख समेत रहेका थिए। अब अर्को नियुक्तितर्फ लागौं।
जर्मनीका चान्सलर। जर्मनीका चान्सलरमा फ्रिद्रिख मेर्च सन् 2025 मेमा निर्वाचित भएका हुन्। संसदमा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिद्वारा प्रस्ताव गरिन्छ। संसदमा पूर्ण बहुमतले निर्वाचित भएपछि राष्ट्रपतिद्वारा औपचारिक रूपमा चान्सलर नियुक्त गरिन्छ। उनी Christian Democratic Union of Germany पार्टीका नेता हुन्। यसभन्दा अगाडि जर्मनीका चान्सलर ओलाफ सोल्ज थिए। जर्मनीमा सबैभन्दा धेरै समय चान्सलर हुने हेल्मुट कोल हुन्। उनलाई प्राय एकीकरणका चान्सलर भनेर चिनिन्छ, किनभने उनको नेतृत्वमै पूर्वी र पश्चिमी जर्मनी सन् 1990मा एकीकृत भएका थिए। अब लागौं अर्को नियुक्तितर्फ। 267औं पोप। क्याथोलिक चर्चको 267औं पोपमा रोबर्ट फ्रान्सिस प्रिभोसलाई सन् 2025 मे 8मा नियुक्त गरिएको छ। उनलाई लियो 14औं उपनामले चिनिन्छ। उनी अमेरिकाका पहिलो पोप हुन्। उनले पेरुमा लामो समयसम्म मिसनरी शिक्षकको रूपमा सेवा गर्दै गरिब तथा सीमान्तकृत समुदायसँग गहिरो सम्बन्ध बनाएका कारण पेरुवासीहरूले उनलाई उत्तरका सन्त भनेर आदरका साथ सम्बोधन गर्थे। अब अर्को नियुक्ति हेरौं। विश्व स्वास्थ्य संगठनको कार्यकारी सदस्यमा नेपाल सन् 2025 मेमा WHO को कार्यकारी सदस्यमा निर्वाचित भएको छ। स्विजरल्यान्डको जेनेभामा भएको 78औं महासभाका क्रममा दक्षिण पूर्वी एसिया क्षेत्रबाट सर्वसम्मतिले निर्वाचित भएको हो। नेपाल अब 3 वर्षका लागि कार्यसमितिमा रहनेछ। यो नेपालका लागि अवसर भएको र स्वास्थ्य सेवा सुधारमा आफ्ना असल स्वास्थ्य अभ्यासको प्रसार अनि विश्वका असल अभ्यासको अनुकरण गर्न सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उल्लेख गर्नुभएको छ। अब अर्को नियुक्ति हेरौं। Asian Forum of Parliamentarians on Population and Development AFPPD को युवा समितिका अध्यक्षमा योगेश गौचन थकाली नियुक्त भएका छन्। सन् 2025 अप्रिलमा मलेसियाको क्वालालम्पुरमा भएको महासभाबाट उनी नियुक्त भएका हुन्। उनी नेपाली कंग्रेसको तर्फबाट मुस्ताङ जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। AFPPD Asia प्रशान्त र मध्य एसियाका 30वटा राष्ट्रिय समितिका सांसदहरू मिलेर बनेको एक क्षेत्रीय सञ्जाल हो, जसले महिला, बालबालिका, युवा र वृद्ध जस्ता कमजोर समूहहरूको हितका लागि नीतिगत संवाद र सहकार्य प्रवर्धन गर्ने उद्देश्य लिएको छ। नियुक्ति सम्बन्धी जानकारी यति नै। अब हामी अर्को खण्डतर्फ लागौं। सभा सम्मेलन। सभा सम्मेलन अन्तर्गत निम्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन समावेश गरिएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तेस्रो सम्मेलन, स्थानीय तहका उपमेयर भार उपाध्यक्षको राष्ट्रिय सम्मेलन, न्युरोक्यान 2 स्नायु विज्ञान सम्बन्धी सम्मेलन, सगरमाथा संवाद 2025, युएनको विकासका लागि वित्तपोषण चौथो अन्तर्राष्ट्रिय सम्मेलन र 17औं ब्रिक्स शिखर सम्मेलन। यस भिडियोमा छुटेका लगायतका सबै सभा सम्मेलन समावेश गरेर पुनः अर्को भिडियो लिएर आउनेछौं। अब लागौं सभा सम्मेलनको पहिलो भिडियोतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली LLDC तेस्रो सम्मेलनका लागि 2082 साउन 18 गते तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। सम्मेलन अगस्त 5-8 2025 2082 साउन 20 देखि 23 गतेसम्म आवाजा तुर्कमेनिस्तानमा आयोजना गरिएको थियो। प्रधानमन्त्रीले अति कम विकसित देशहरूको विश्वव्यापी समन्वय ब्युरोका अध्यक्ष तथा नेपाल सरकार प्रमुखको हैसियतमा सम्मेलनलाई सम्बोधन गर्नुभएको हो। उहाँले सम्मेलनको उच्च स्तरीय गोलमेज सम्मेलनको सहअध्यक्षता र अन्य कार्यक्रमलाई पनि सम्बोधन गर्नुभएको थियो। उहाँले समुद्रमा प्रत्यक्ष पहुँचको अभाव, उच्च पारवहन लागत, कमजोर पूर्वाधार, सीमित बजार पहुँच जस्ता कारणले यी मुलुकको अर्थतन्त्र कमजोर रहन गएको र भूपरिवेष्टित विकासशील मुलुकको तीव्र विकासका लागि दक्षिण-दक्षिण सहकार्यले थप मार्ग प्रशस्त गर्ने बताउनु भएको थियो। अब लागौं अर्को सभा सम्मेलनतर्फ।
स्थानीय तहका उपमेयर उपाध्यक्षको राष्ट्रिय सम्मेलन। स्थानीय तहका उपमेयर उपाध्यक्षको राष्ट्रिय सम्मेलन 2082 जेठ 23देखि 24 गतेसम्म विराटनगरमा आयोजना गरिएको थियो। यस सम्मेलनको मुख्य उपलब्धि 20 बुँदे विराटनगर घोषणापत्र जारी हो। यसमा न्यायिक समितिको कार्यलाई प्रभावकारी बनाउने र स्थानीय तहको वित्तीय सशक्तिकरणको माग गरिएको छ। अब लागौं अर्को सभा सम्मेलनतर्फ। न्युरोकन 2 स्नायु विज्ञान सम्बन्धी सम्मेलन। न्युरोकन 2 स्नायु विज्ञान सम्बन्धी सम्मेलन 2082 असार 4-5 गतेसम्म काठमाडौँमा आयोजना गरिएको थियो भने यस सम्मेलनको नारा स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन रहेको थियो। यसै सम्मेलनमा वरिष्ठ स्नायु शल्य चिकित्सक प्राध्यापक डाक्टर डेभिड टेरेन्स होपलाई उपेन्द्र देवकोटा पुरस्कार प्रदान गरिएको थियो। अब लागौं अर्को सभा सम्मेलनतर्फ। सगरमाथा संवाद 2025। सगरमाथा संवाद 2082 जेठ 2-4 गतेसम्म काठमाडौँमा आयोजना गरिएको थियो। यस संवादले 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्यो, जसमा जलवायु परिवर्तन र हिमाली क्षेत्रको संरक्षणका विषयहरू समावेश छन्। घोषणापत्रमा 1.5 डिग्री सेल्सियसको तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको छ र विकासोन्मुख देशहरूलाई सहयोगको आवश्यकता औँल्याइएको छ। परराष्ट्र मन्त्री र सचिवका अनुसार यो संवादले जलवायु परिवर्तनका मुद्दाहरूमा हिमाललाई केन्द्रमा राख्दै अन्तर्राष्ट्रिय समुदायलाई एकजुट हुन आह्वान गरेको छ। अब लागौं अर्को सभा सम्मेलनतर्फ। युएनको विकासका लागि वित्तपोषण चौथो अन्तर्राष्ट्रिय सम्मेलन। यो अन्तर्राष्ट्रिय सम्मेलन सन् 2025 जुन 30देखि जुलाई 3सम्म सेभिया, स्पेनमा आयोजना गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अतिकम विकसित मुलुक समूहको अध्यक्षका हैसियतमा उक्त सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। यस सम्मेलनले गरेका घोषणाहरू: सेभिला कमिटमेन्ट घोषणा, दिगो विकास लक्ष्य एसडीजीज पूरा गर्न वार्षिक 4 ट्रिलियन डलरको वित्तीय अभाव पूरा गर्ने योजना सार्वजनिक गरियो। सेभिला प्लेटफर्म फर एक्सन अन्तर्गत 130 नयाँ पहलहरू, ऋण व्यवस्थापन, debt swap, debt pause clause, नयाँ कर प्रणाली र नवीन वित्तीय संयन्त्र सुरु गरियो। अन्तर्राष्ट्रिय वित्तीय संरचना सुधार, ऋण समाधान, एसडीआर पुनर्निर्देशन र विकासशील देशहरूको आवाजलाई सशक्त बनाउने प्रतिबद्धता गरियो। अब लागौं अर्को सभा सम्मेलनतर्फ। 17औं ब्रिक्स शिखर सम्मेलन। यो सम्मेलन सन् 2025 जुलाई 6देखि 7 तारिकसम्म रियो दी जेनेरियो, ब्राजिलमा आयोजना गरिएको थियो। यस सम्मेलनमा रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेका थिए, तर उनीहरूले भिडियो कन्फरेन्स मार्फत सम्बोधन गरेका थिए। सम्मेलनले अमेरिकी भन्सार नीति र इजरायलद्वारा गाजामा भइरहेको आक्रमणको निन्दा गरेको छ भने जलवायु वित्त, कृत्रिम बुद्धिमत्ता शासन र स्वास्थ्य साझेदारी, विशेष गरी क्षयरोग नियन्त्रणमा नयाँ पहल घोषणा गरेका छन्। त्यस्तै ब्रिक्सले अन्तर्राष्ट्रिय संस्था सुधार, स्थानीय मुद्रामा व्यापार प्रवर्धन र न्यू डेभलपमेन्ट ब्याङ्क मार्फत लगानी विस्तारमा जोड दिएका छन्। सभा सम्मेलन सम्बन्धी जानकारी यति नै। सम्पूर्ण सभा सम्मेलन सम्बन्धी जानकारी सहितको छुट्टै भिडियो लिएर आउनेछौँ। अब अर्को खण्डतर्फ लागौं। घोषणा, निर्णय, उद्घाटन, सम्झौता, पारित, सुरुवातसँग सम्बन्धित जानकारीहरू यसमा समावेश गरेका छौं।
जसमा आव 2082-83 को नीति तथा कार्यक्रम, रानी जमरा कुलरिया सिंचाई आयोजना, नेपालको पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभर, वीरगञ्ज सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकीको एकीकृत सेवा शुभारम्भ, सिंहदरबारमा मेलम्चीको पानी, नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन, उच्च स्तरीय सुशासन आयोग, सार्वजनिक प्रतिष्ठान व्यवस्थापनका लागि स्वीकृति प्रदान र संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित लगायतका विषयहरू। अब सुरु गरौं यस खण्डको पहिलो विषय। आव 2082-83 को सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलज्यूले 2082 वैशाख 19 गते दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको छ। सबैसँग मित्रता, छैन कसैसँग शत्रुता, आन्तरिक रोजगार दशक घोषणा, डिजिटल अर्थतन्त्रको विकास गरिने, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने घोषणा, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने, आगामी दशकलाई आन्तरिक रोजगार दशक घोषणा, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने जस्ता महत्त्वपूर्ण र महत्वाकांक्षी योजना घोषणा गरेको छ। अब अर्को विषयतर्फ लागौं। रानी जमरा कुलरिया सिंचाई आयोजना उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 साउन 13 गते कैलाली जिल्लास्थित रानी जमरा कुलरिया सिंचाई आयोजनाको सिंचाई, जलविद्युत र प्रसारण लाइनको उद्घाटन गर्नुभएको हो। यो आयोजनाको आधुनिकीकरण आव 2066-67 मा सुरु भएको थियो। यस सिंचाई आयोजनाका मुख्य विशेषताहरू। यस आयोजनाबाट थप 14,300 हेक्टर सहित कुल 38,300 हेक्टर जमिनमा सिंचाई सुविधा पुग्नेछ। यसमा 4.17 मेगावाट जलविद्युत उत्पादन हुनेछ। आयोजनाको तेस्रो चरणको काम 2085-86 सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। अब लागौं अर्को विषयतर्फ। नेपालको पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभर उद्घाटन 2082 असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारीले रिबन काटेर फ्लाइओभरको उद्घाटन गर्नुभएको हो। काठमाडौँ चक्रपथको कलङ्की कोटेश्वर खण्डमा ग्वार्को फ्लाइओभर 2078 फागुन 12 मा निर्माण सुरु भएको थियो। उद्घाटनसँगै फ्लाइओभर सञ्चालनमा ल्याइएको छ। सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकीको एकीकृत सेवा वीरगञ्जबाट शुभारम्भ भएको छ। देशकै दुई ठूला भन्सार कार्यालयहरू वीरगञ्ज भन्सार र सिर्सिया सुक्खा बन्दरगाह भन्सार 2082 साउन 1 गतेदेखि गाभी एकीकृत रूपमा सेवा शुभारम्भ गरेका छन्। अब एकीकृत भन्सार कार्यालयको नाम वीरगञ्ज भन्सार कार्यालय रहनेछ। वैदेशिक व्यापारलाई थप सहज बनाउन र सेवाग्राहीलाई सहजीकरण गर्न यो निर्णय गरिएको हो। यसका मुख्य फाइदाहरू भन्सार जाँच र अन्य प्रक्रियाका लागि छुट्टा छुट्टै ठाउँमा जानुपर्ने झन्झट समाप्त भएको छ। त्यस्तै ढुवानी र प्रशासनिक खर्चमा पनि कमी आउनेछ र दुवै निकायको एकीकृत प्रणालीले भन्सार क्लियरेन्सलाई अझ व्यवस्थित र प्रभावकारी बनाउनेछ। अब अर्को विषय। सिंहदरबारमा मेलम्चीको पानीको शुभारम्भ 2082 जेठ 5 गते खानेपानी मन्त्री प्रदीप यादवद्वारा गरिएको छ। मन्त्री यादवले मेलम्चीको पानी वितरण सुरु भएपछि सिंहदरबारभित्र जार र बोतलको पानी विस्थापित हुने बताउनुभयो। अब अर्को विषय। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि सम्झौता भएको छ। नेपाल र भारतबीच ऊर्जा क्षेत्रमा द्विपक्षीय सहकार्यलाई थप मजबुत बनाउने उद्देश्यसहित दुईवटा 400 केभी क्षमताका अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि 2082 वैशाख 9 सम्झौता पत्रमा हस्ताक्षर भएको हो।
नेपालका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका विद्युत तथा आवास मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा उक्त ऐतिहासिक सम्झौता सम्पन्न भएको हो। 400 केबी क्षमताका इनुरुवा न्यू पूर्णिया र दोदोधारा लम्की बरेली प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना गर्ने सहमति भएको जनाइएको छ। अब अर्को विषय। उच्चस्तरीय सुशासन आयोग। 2082 वैशाख 8 गते बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगमा अर्थमन्त्री, गृहमन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानून मन्त्री, लोक सेवा आयोग, नीति आयोग र योजना आयोगका सदस्य रहनेछन्। त्यस्तै निजी क्षेत्रबाट पनि आयोगमा प्रतिनिधित्व रहने बताइएको छ। अब अर्को विषय। सार्वजनिक प्रतिष्ठान व्यवस्थापनका लागि स्वीकृति प्रदान। मिति 2082 वैशाख 15 गतेको मन्त्रीपरिषद बैठकले निम्न सातवटा सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनका लागि स्वीकृति प्रदान गरेको छ, जसको व्यवस्थापनमा निजी क्षेत्रको सहभागिता गराइनेछ। जनकपुर चुरोट कारखाना, गोर्खाकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना र Nepal Orient and Magnesite Limited गरी सातवटा सार्वजनिक संस्थानको निजी क्षेत्रको सहभागितामा व्यवस्थापन गरिनेछ। अब अर्को विषय। संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित। 2082 असार 15 गते संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित गरिएको छ। यस विधेयकमा रहेका केही मुख्य व्यवस्थाहरू: अवकाशको उमेर हद 58बाट 60 वर्ष पुर्याइएको, शाखा अधिकृतको खुला प्रतिस्पर्धा 60% र नायब सुब्बाको खुला प्रतिस्पर्धा हटाइएको छ। त्यस्तै सेवा प्रवेशको उमेर पुरुषका लागि 35 वर्ष यथावत र महिलाका लागि 39 वर्ष बनाइएको। यसअघि महिलाको हकमा 40 वर्ष थियो। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयका सचिव संघीय निजामतीकै कर्मचारी हुने व्यवस्था गरिएको, तर 10 वर्षसम्म मात्र संघको कर्मचारी खटाउने व्यवस्था गरिएको छ। निजामती सेवाको उच्च पद मुख्य सचिवको कार्यकाल अब 2 वर्षको हुने, हाल 3 वर्ष कायम छ। अब अर्को विषय। नागरिकता विधेयक। नागरिकता विधेयक राज्य व्यवस्था समितिबाट 2082 जेठ 27 पारित गरिएको छ। उक्त विधेयकको मुख्य व्यवस्था आमाको नामबाट मात्र पनि नागरिकता दिइने। अब जटिल रोगमा स्वास्थ्य बीमा। यो व्यवस्था 2082 साउन 1 देखि लागू भएको छ, जसमा मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले रु 2 लाखसम्मको स्वास्थ्य बीमा सुविधा पाउनेछन्। अब अर्को विषय। उत्कृष्ट होमस्टे गाउँ। उत्कृष्ट होमस्टे गाउँको रूपमा प्रथम भादा कैलाली, दोस्रो डल्ला बर्दिया र तेस्रो हाँडी गाउँ काठमाडौँ भएको छ। यो सूची संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समितिले छानेको हो। प्रथम, दोस्रो र तेस्रो उत्कृष्ट होमस्टे गाउँलाई क्रमशः 1 लाख, 75,000 र 50,000 रुपियाँ पुरस्कार प्रदान गरेको छ। कोशी प्रदेश पर्यटन वर्ष। कोशी प्रदेश सरकारले 2081 चैत 27 गते 2082 साललाई कोशी प्रदेश पर्यटन वर्षको रूपमा मनाउने निर्णय गरेको छ। सुदूरपश्चिम साक्षर प्रदेश। 9वटै जिल्लामा 15देखि 60 वर्ष उमेर समूहको साक्षरता दर 96.19% पुगेको भन्दै 2082 असार 12 गते सुदूरपश्चिम प्रदेश सरकारले साक्षर प्रदेश घोषणा गरेको छ। लागू औषधमुक्त स्थानीय तह। 2081 चैत 27 हुम्लाको नामखा गाउँपालिकालाई लागू औषधमुक्त स्थानीय तह घोषणा गरिएको छ। चेक बाउन्स सम्बन्धी कानूनी व्यवस्था लागू 2082 वैशाख 24 गतेदेखि। व्यवस्था अब चेक बाउन्स सम्बन्धी कसुरको अनुसन्धान प्रहरीले मात्र गर्ने, हदम्याद 1 वर्ष कायम। कर्जा असुली न्यायाधिकरण गठन निर्णय 2082 असार 13 गते। उद्देश्य सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको किनारा लगाउन।
नेपाल प्रहरीमा स्टाफ कलेज कोर्स सुरुवात 2082 वैशाखदेखि। विशेषता नेपाल प्रहरीको 70 वर्षीय इतिहासमा पहिलो पटक सुरु गरिएको 14 महिनाको कोर्स। यस खण्डको विषय यति नै। अब हामी अर्को खण्डतर्फ प्रवेश गर्छौं। सूचकाङ्क। यस अवधिमा सूचकाङ्कहरू दुईवटा मात्र, मानव विकास प्रतिवेदन 2025 र the Henley passport index 2025 प्रकाशित भएको छ। प्रकाशित भएर पनि हामीले छुटाएका रहेछौं भने अर्को भिडियोमा समेट्नेछौं। अहिलेलाई भने सूचकाङ्कको भिडियो सुरु गरौं। मानव विकास प्रतिवेदन 2025। मानव विकास प्रतिवेदन 2025मा नेपालको स्थिति 193 मुलुकमा 145औं स्थानमा रहेको छ। त्यस्तै HDI score 0.622 रहेको छ भने नेपाल मध्यम मानव विकास भएको मुलुकमा परेको छ। उच्च मानव विकास भएका 10 मुलुकहरूमा क्रमशः Iceland, Norway, Switzerland, Denmark, Germany, Sweden, Australia, Netherland, Hong Kong र बेल्जियम। त्यस्तै कम मानव विकास भएका 5 मुलुकहरूमा अन्तिमबाट क्रमशः South Sudan, Somalia, Central African Republic, Chad र नाइजर रहेका छन्। अब दक्षिण एसियाका राष्ट्रहरूको मानव विकासको स्थिति हेरौं। दक्षिण एसियामा श्रीलङ्का मानव विकास सूचकाङ्कमा सबैभन्दा अगाडि 89औं स्थानमा रहेको छ, जसको HDI मान 0.776 छ। यसपछि माल्दिभ्स 93औं स्थानमा 0.766 HDI मानका साथ आउँछ। भुटान 125औं स्थानमा रहेको छ, जसको HDI मान 0.698 छ। त्यसैगरी भारत र बंगलादेश दुवै 13औं स्थानमा छन्, जसको HDI मान 0.685 छ। नेपाल 145औं स्थानमा रहेको छ र यसको HDI मान 0.622 छ। पाकिस्तान 168औं स्थानमा 0.544 HDI मानका साथ आउँछ र सूचीको अन्त्यमा अफगानिस्तान 181औं स्थानमा रहेको छ, जसको HDI मान 0.496 छ। यसरी दक्षिण एसियामा नेपालभन्दा राम्रा मानव विकास भएका 5 राष्ट्र र नेपालको भन्दा नराम्रो मानव विकास भएका राष्ट्र दुईवटा रहेका छन्। The Henley Passport Index 2025। The Henley Passport Index 2025मा नेपालको स्थिति 94औं स्थान र भिजा फ्री स्कोर 38 रहेको छ। 199 राष्ट्रको सूचीमा नेपाल र लिबिया एउटै स्थानमा रहेका छन्। शीर्ष 5 शक्तिशाली पासपोर्ट भएका मुलुकहरू क्रमशः सिंगापुर, जापान, दक्षिण कोरिया, डेनमार्क र फिनल्यान्ड। त्यस्तै कमजोर पासपोर्टको सूचीमा परेका देशहरू क्रमशः सोमालिया, यमन, इराक, सिरिया र अफगानिस्तान रहेका छन्। यो र्याङ्किङ IATA ले उपलब्ध गराएको डेटामा आधारित हुन्छ, जसको मुख्यालय मन्ट्रियल, क्यानाडामा रहेको छ। र्याङ्किङ प्रकाशन गर्ने हेनली एन्ड पार्टनर्स हो, जसको मुख्यालय लन्डन, इङ्ल्यान्डमा रहेको छ। दक्षिण एसियामा सबैभन्दा शक्तिशाली पासपोर्ट माल्दिभ्स 50औं र कमजोर पासपोर्ट अफगानिस्तान 98औं स्थानमा रहेका छन्। सूचकाङ्क खण्ड यति नै। अब हामी अर्को खण्डतर्फ लागौं। विपद दुर्घटना। विपद दुर्घटना खण्डमा निम्न तीनवटा घटना राखेका छौं, जसमा भोटेकोशीमा ठूलो बाढी, रुसमा शक्तिशाली भूकम्प र बंगलादेशमा सैनिक विमान दुर्घटना। अब सुरु गरौं विपद दुर्घटना खण्डको पहिलो विषय। भोटेकोशीमा ठूलो बाढी। मिति 2082 असार 24 गते भोटेकोशीमा ठूलो बाढी आएको थियो। उक्त बाढीबाट भएको क्षति: 10 भन्दा बढीको मृत्यु, 19 भन्दा बढी बेपत्ता, अन्य थुप्रै घाइते, रसुवा भन्सार कार्यालय, टिमुरे यार्ड सुक्खा बन्दरगाह, जाँचपासका लागि राखिएका 64 सवारी साधन बगाएको, नेपाल चीन जोड्ने मितेरी पुल बगाएको, स्याफ्रुबेसी रसुवागढी नाकासम्मको 14 किमी क्षेत्रमा क्षति, 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनामा क्षति र 20 मेगावाटको चिलिमे जलविद्युत आयोजना बाढीको लेदोले प्रभावित भएको थियो।
यी त केही मुख्य क्षतिहरू हुन्, अन्य क्षतिहरू पनि उक्त बाढीले गरेको थियो। अब लागौं यसै खण्डको अर्को विषयतर्फ। रुसमा शक्तिशाली भूकम्प। सन् 2025 जुलाई 30 तारिकका दिन रुसको कामचटका प्रायद्वीप नजिकै सतहभन्दा करिब 19-20 किलोमिटर गहिराईमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। अग्रारूप र परपछिका झट्का 7.4 फोरसक र 1350 भन्दा बढी आफ्टर सक्स 6.9 सम्म गएको थियो। भूकम्पको केन्द्र समुद्रभित्र भएकाले जमिनमा प्रत्यक्ष क्षति कम भयो। सुनामी प्रभाव। कामचटकामा 3देखि 5 मिटर अग्ला छाल उठेर सेभेरो कुरिल्सको तट क्षेत्र पानीले डुब्यो। प्रशान्त महासागरभरि चेतावनी, जापान, चिली, न्युजिल्यान्डसम्म असर परेको थियो। जापानमा करिब 2 लाख मानिस सुरक्षित स्थलमा सारिए। फुकुशिमा प्लान्ट सुरक्षित रूपमा खाली गरिएको थियो। ज्वालामुखीय गतिविधि। क्ल्युचेभस्कोई सक्रिय, क्रासेनिनिकोभ पहिलो पटक विस्फोट भएको थियो। भौगोलिक परिवर्तन। दक्षिण कामचटका करिब 2 मिटर सरेको जनाएको छ। यो भूकम्प आधुनिक मापनमा छैठौं ठूलो भूकम्प हो। 1952को 9.0 म्याग्निच्युड भूकम्प यता सबैभन्दा ठूलो घटना हो। अब लागौं अर्को दुर्घटनातर्फ। बंगलादेशमा सैनिक विमान दुर्घटना। बंगलादेशमा सन् 2025 जुलाई 21 तारिकका दिन सैनिक विमान दुर्घटना भएको हो। उक्त विमान बंगलादेशी वायुसेनाको F-7 नियमित तालिम उडानमा थियो। उक्त तालिम उडानकै क्रममा ढाका नजिकै माइलस्टोन स्कुल तथा कलेज परिसरमा खसेको थियो। दुर्घटनाको परिणाम 19 जनाको मृत्यु, धेरैजसो विद्यार्थी र 164 जना घाइते। यस घटनापछि बंगलादेशी सरकारले राष्ट्रिय शोक घोषणा गरेको थियो। विपद दुर्घटना खण्डको विषय यति नै। अब हामी अर्को खण्डमा लाग्छौं। नेपालका केही लक्ष्यहरू। काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्माण सम्पन्न गर्ने लक्ष्य 2083। कुपोषणको दर सन् 2025सम्म 24% र सन् 2030सम्म 14% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै हात्तीपाइले रोग सन् 2030सम्म निवारण गर्ने लक्ष्य राखिएको छ भने सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य सन् 2082सम्म राखिएको छ। स्वच्छ खानेपानीमा सबैको पहुँच लक्ष्य सन् 2030सम्म राखिएको छ। यी केही नेपालले राखेका लक्ष्यहरू हुन्। अब हामी अर्को खण्डमा लाग्छौं। विश्व रेकर्ड। यस अवधिमा भएका विश्व रेकर्डहरू जस्तै दिपेन्द्र सिंह ऐरीका कीर्तिमानहरू, कामेरिता शेर्पा कीर्तिमानी 31औं पटक सगरमाथामा, विश्वको सबैभन्दा लामो पत्रकार सम्मेलन र नेपालमा भएका नयाँ रेकर्डहरू, दैलेखमा भेटिएको ऐतिहासिक ग्यास भण्डार, हुम्ला राष्ट्रिय सडक सञ्जालमा नेपालमा चरा प्रजाति 901 पुग्यो र 753 स्थानीय तहमा ब्याङ्किङ पहुँच जस्ता विषयहरू यस खण्डमा समेटेका छौं। अब सुरु गरौं यस खण्डका विषयहरू। दिपेन्द्र सिंह ऐरीका कीर्तिमानहरू। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 53 टी20 इनिङ्समा शून्यमा आउट नहुँदै धेरै इनिङ्स शून्यमा आउट नहुने कीर्तिमान कायम गरेका छन् दिपेन्द्रले। यससँगै ऐरीले वेस्ट इन्डिजका मार्लोन सामुएल्सको रेकर्ड तोडेका हुन्। कतारका बलर कमरान खानलाई 20औं ओभरका सबै बलमा छक्का प्रहार गर्दै एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। त्यस्तै सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान पनि दिपेन्द्रको नाममा रहेको छ। दिपेन्द्रले सन् 2023मा मङ्गोलिया विरुद्ध 9 बलमा 50 रन बनाउँदै अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो अर्धशतक प्रहार गरेका थिए। आइसिसी टी20 अलराउन्डर वरीयतामा पनि दिपेन्द्र दोस्रो स्थानमा पुगेका छन्। त्यस्तै नेपालको लागि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा उच्चतम व्यक्तिगत स्कोर दिपेन्द्रले कतार विरुद्धको खेलमा 21 बलमा 3 चौका र 7 छक्का प्रहार गर्दै 64 रन बनाएका थिए। अब लागौं अर्को रेकर्डतर्फ। कामेरिता शेर्पा कीर्तिमानी 31औं पटक सगरमाथामा। कामेरिता शेर्पाले 2082 जेठ 13 गते 27 मे 2025 का दिन 31औं पटक सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका छन्।
उनले प्रथम आरोहण 24 वर्षको उमेरमा 13 मे 1994मा गरेका थिए। सोलुखुम्बुको थामेमा जन्मिएका शेर्पा हाल 55 वर्षका भए उनी सेभेन समिट ट्रेक्स कम्पनीसँग आबद्ध एक प्रतिष्ठित पर्वतारोही गाइड हुन्। उनी विश्वकै सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेको व्यक्ति हुन् भने उनको निकटतम प्रतिस्पर्धी पासाङ डावा शेर्पाले 29 पटक आरोहण गरेका छन्। त्यस्तै कामेरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण पारम्परिक दक्षिण पूर्व रिज मार्गबाट सम्पन्न गरेका थिए। यो आरोहण भारतीय सेनाको 22 सदस्यीय टोलीलाई नेतृत्व गरेको अभियान अन्तर्गत थियो। सम्झनुहोला, कामेरिता शेर्पाले 2082 जेठ 13 गते कीर्तिमानी 31औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। 30औं पटकको कीर्तिमान पनि उनैको नाममा रहेको छ। त्यस्तै सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही बेलायतका केन्टन कुल हुन्। उनले सन् 2025 मे 18मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका हुन्। अब लागौं अर्को विश्व रेकर्डतर्फ। विश्वको सबैभन्दा लामो पत्रकार सम्मेलन। विश्वको सबैभन्दा लामो पत्रकार सम्मेलनको विश्व कीर्तिमान माल्दिप्सका राष्ट्रपति मोहम्मद मुइजुको नाममा सूचीकृत भएको छ। 3 मे 2025 मले माल्दिप्समा आयोजित वर्ल्ड प्रेस फ्रीडम डे कार्यक्रममा उक्त कीर्तिमान कायम भएको हो। उक्त पत्रकार सम्मेलनको मुख्य विषय प्रेस स्वतन्त्रता, सरकारका नीति कार्यक्रम, राष्ट्रिय विकास योजना र पत्रकारहरूसँग प्रत्यक्ष प्रश्न उत्तर रहेको थियो। निरन्तर 14 घण्टा 54 मिनेट पत्रकार सम्मेलन गरी यसअघि 2019मा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको 14 घण्टाको प्रेस कन्फरेन्सको रेकर्ड तोडेको हो। उनको उक्त निरन्तर 14 घण्टा 54 मिनेटको पत्रकार सम्मेलनलाई गिनिज वर्ल्ड रेकर्ड्सद्वारा आधिकारिक रूपमा longest press conference head of स्टेटको विश्व रेकर्ड मान्यता दिएको हो। त्यस्तै नेपालका रवि लामिछानेको नाममा रहेको 62 घण्टा 12 मिनेटको लङ्गेस्ट म्याराथन टेलिभिजन टक सोको रेकर्ड तोड्दै रोमानियाका एलेक्जान्ड्रो राडुकानुले 72 घण्टाको रेकर्ड राखेका छन्। विश्व रेकर्ड सम्बन्धी जानकारीहरू यति नै। अब हामी लाग्छौं नेपालको आफ्नै राष्ट्रिय रेकर्डहरूतर्फ। 753 स्थानीय तहमा ब्याङ्किङ पहुँच। नेपालका सबै 753वटा स्थानीय तहमा ब्याङ्किङ सेवा पुगेको छ। अन्तिम पालिकाको रूपमा बझाङको साइपाल गाउँपालिकामा सबैभन्दा पछि ब्याङ्किङ शाखा पुगेको हो। यससँगै नेपालका सबै 753वटा स्थानीय तहमा ब्याङ्किङ सेवा पुगेको छ। हुम्ला राष्ट्रिय सडक सञ्जालमा। हुम्ला सदरमुकाम सिमकोट 2082 असार 22मा राष्ट्रिय सडक सञ्जालमा जोडिएको। यससँगै नेपालका 77वटै जिल्लाका सदरमुकाममा सडक पुगेको छ। कर्णाली करिडोरको चुवा खोलामा बेली ब्रिजको उद्घाटनसँगै अब भारतीय सीमाबाट चीनको हिल्सासम्म एउटै गाडीमा यात्रा गर्न सकिने बताइएको छ। अब अर्को राष्ट्रिय रेकर्डतर्फ लागौं। ट्रान्सजेन्डरको लिङ्ग परिवर्तन शल्यक्रिया। 2082 जेठ 13 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ट्रान्सजेन्डरको शल्यक्रिया गरी सफलतापूर्वक लिङ्ग परिवर्तन गर्ने कार्य सम्पन्न भएको छ। यस्तो शल्यक्रिया नेपालमा पहिलो पटक हो। यससँगै ट्रान्सजेन्डरहरू विदेश धाउनु परेन, अबदेखि नेपालमै लिङ्ग परिवर्तन गर्न सक्नेछन्। दैलेखमा भेटियो ऐतिहासिक ग्यास भण्डार। दैलेखको जलजलेमा करिब 1.12 अरब घनमिटर प्राकृतिक ग्यास मिथेन फेला परेको छ। चीनको चाइना जियोलोजिकल सर्वे र सीएनपीसी सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले नेपाल सरकारसँग मिलेर अनुसन्धान गरी पत्ता लगाएको हो। यो ग्यासले मुलुकको माग करिब 50 वर्षसम्म धान्न सक्ने अनुमान गरिएको छ। यो प्रारम्भिक रिपोर्ट हो। अन्तिम प्रतिवेदन डिसेम्बर 2025मा आउने अपेक्षा गरिएको छ। यो खोजले ऊर्जा आत्मनिर्भरता र आर्थिक लाभमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। यो सपना साकार भई देशलाई उज्यालो र समृद्धिको नयाँ यात्रामा अघि बढाओस्। हामी सबै नेपालीलाई बधाई। अब लागौं अर्को राष्ट्रिय रेकर्डतर्फ। नेपालमा चरा प्रजाति 901 पुग्यो। नेपालमा चरा प्रजाति 901 पुग्यो। 2082 साउनसम्म नेपालमा चराको प्रजाति संख्या 901 पुगेको छ।
901औं चरा साइबेरियाली राजपुत्रिका, साइबेरियन स्यान्ड प्लोभर रहेको छ। साइबेरियाली राजपुत्रिका, साइबेरियन स्यान्ड प्लोभर वा चराद्रियस मंगोलस मुख्यत साइबेरियाको उत्तर-पूर्वी क्षेत्रमा प्रजनन गर्ने र दक्षिण एसिया, दक्षिण-पूर्व एसिया तथा अस्ट्रेलियासम्म गर्मीमा बसाई सर्ने चराको प्रजाति हो। यो प्रजाति हाल IUCN red लिस्टमा लोपोन्मुख सूचीमा सूचीकृत छ। यसको विशेषता भनेको सानो आकार, दाउरा जस्तो खैरो रातो मिश्रित रङ, सेतो पेट र प्रजनन समयमा घाँटीमा देखिने आकर्षक रातो खैरो पट्टी हो। त्यस्तै 900औं चरा छोटो पुच्छरे समुद्री, सर्ट टेल्ड सियरवाटर नामक फिरन्ते चरा हो। यो नेपालमा समुद्रमा पाइने चराको पहिलो रेकर्ड हो। र 899औं चरा बैजनी कोइली, भायोलेट कुकु हो। 2082 वैशाखमा चराको संख्या 900 पुगेको थियो। हाल श्रावणसम्म 901 पुगेको छ। यस क्रमलाई हेर्दा चराको संख्या थपिँदै जाने देखिन्छ। अपडेट भइराख्नुपर्ने देखियो। अपडेट भइरहनुहोला। साथीहरू, आजको समसामयिक सामान्य ज्ञान यही समाप्त हुन्छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो र उपयोगी लाग्यो। अझै धेरै महत्त्वपूर्ण सामान्य ज्ञान र समसामयिक अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।